आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात भएका विकास निर्माणका कुराहरू र स्थानीय तहको अवस्था के कस्तो छ यी यावत विषयमा केन्द्रित रहेर विशेष संवाद गर्ने गर्दछौँ। यसै क्रममा आज हामी बैतडी जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका मेलौली नगरपालिकाको विषयमा छलफल गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ मेलौली नगरपालिकाका उपप्रमुख राधा ओझाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचित भएको पहिलो वर्ष योजनाको वर्ष रह्यो, सिकाइको वर्ष रह्यो, काम गर्न चाहिँ कतिको सहज भयो? तपाईँको अनुभव के रह्यो, कार्य अनुभव?
हाम्रो मेलौली नगरपालिकामा मैले आउँदै गर्दा हाम्रो नगरपालिकामा मैले अब नयाँ नयाँ पनि भयौँ, कर्मचारी पनि नभएको अवस्था र आफू पनि नयाँ भएको अवस्थामा सजिलो त सजिलो नै भयो, तर त्यति अनुभव चाहिँ भएन जति यही साल हामीले जुन काम गऱ्यौँ त्योभन्दा अलि अप्ठ्यारो नै भएको हो। र अब नगरपालिकामा जे सबैको सहयोगले चाहिँ हामीले राम्रैसँग चलाउन पाएका छौँ।
पहिलो नगरसभा जुन भएको थियो, थुप्रै योजनाहरू बनेका होलान्। पहिलो वर्षमा चाहिँ लगभग कति प्रतिशत योजना सम्पन्न भए?
हाम्रो नगरपालिकामा 80% जति योजनाहरू भए, सम्पन्न भए र अब 20% जति योजनाहरू हामीले कर्मागत रूपमा राख्यौँ र हामीले यो भदौ महिनाभित्र नै ती कर्मागतमा राखेका योजनाहरूलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ।
अब पहिलो वर्षको समीक्षात्मक कुराकानी अगाडि बढाउन चाहे, यातायातको क्षेत्रमा के कस्ता कार्यहरू भए?
यातायातको क्षेत्रमा हामीले हाम्रो पाटन पञ्चेश्वर रोड चाहिँ हाम्रो मेन शाखा थियो। अनि त्यसपछि हाम्रो शाखाहरू पनि हामीले वडा वडामा जोड्ने भन्ने लक्ष्य लिएका थियौँ र धेरै जस्तो हाम्रो त्यहाँका जनताहरूको आवाज चाहिँ के थियो भने हामीले रोडहरू हामीलाई चाहिन्छ, पुगाउनु पर्छ रोड भनेपछि हामीले पहिलो वर्ष रोडलाई नै ग्राह्यता दियौँ र हरेक वडामा हामीले लगभग रोडहरू चाहिँ पुगायौँ र एउटा वडा मात्रै हामी बाँचेको थियो। त्यो बचेको वडालाई चाहिँ हामीले अहिले यसपालि पुगाउने भन्ने लक्ष्य लिएर सबभन्दा ग्राह्यताको रूपमा उसलाई राखेर अहिले हामीले बजेटिङ गरेका छौँ।
कतिपय रोडहरू चाहिँ त्यो मापदण्ड विपरीत बन्ने र विभिन्न ठाउँमा चाहिँ कच्ची हुँदा चाहिँ दुर्घटनाको जोखिम पनि निम्तिने गर्छ। तिनीहरूलाई गुणस्तरीय स्तरोन्नति एवं पिच गर्नुको लागि योजना बनाउनु भएको छ?
हजुर, त्यसको लागि पिच बनाउने योजना त अहिले हामीले बनाएका छैनौँ। अब जे होस् हाम्रो नगरपालिका हामीले जेसिबी चाहिँ खरिद गरिसकेका छौँ र ती शाखा रोडहरू अब पहिरो आउने, भुचे हुने त्यो त ठाउँ पनि त्यस्तै छ। त्यसो भए हुनाले अब हामीले त्यसलाई अहिले पिचै गर्ने भन्ने प्लान योपालि चाहिँ हामीले बनाएका छैनौँ र आगामी 5 वर्षभित्र हामी पिच पनि गर्छौँ भन्ने मलाई लाग्छ।
कतिपय योजना दीर्घकालीन पनि हुन्छन्, तत्काल पुरा गर्न नसकिने। स्वास्थ्यको अवस्था कस्तो छ? पहाडी क्षेत्रमा चाहिँ भौगोलिक दृष्टिकोणले पनि एउटै वडाबाट स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रमा पुग्न घन्टौँ लाग्छ।
हजुर।
के कस्तो छ मेलौलीमा अवस्था चाहिँ?
मेलौलीमा हाम्रो स्वास्थ्य चौकी छ। अनि त्यो स्वास्थ्य चौकी र हाम्रो धेरै दुईटा वडामा हाम्रो अहिले स्वास्थ्य चौकी नयाँ बनिरहेको अवस्था हो र धेरै ठाउँमा हामीले बर्थिङ सेन्टरहरू खोलेर पनि हामीले सेवा दिइरहेका छौँ। धेरै जस्तो अब ठुल्ठुलो रोगहरू लाग्यो भने त त्यता अब खासै उपचार पनि गराउँदैनन् र सानसानो रोग लाग्यो भने उनीहरूले उपचार गराउँछन्। र अब यस्तो अप्ठ्यारो हुन्छ भनेर हामीले नगरपालिकाबाट अहिले जे हाम्रो यो एम्बुलेन्स पनि हामीले खरिद गरेका छौँ र धेरै ठाउँमा हामीले रोड पनि पुगाइसकेको अवस्था भएको भएर हामीले एम्बुलेन्स खरिद गरेका छौँ र ठुलो उपचार गराउनुको लागि हाम्रो यो डडेलधुरा, धनगढी र काठमाडौँतिर नै आउँछन्, धेरै जसो इन्डियातिर जान्छन् र सानोतिनो रोगको लागि अहिले त्यस्तो अप्ठ्यारो चाहिँ नभएको अवस्था हो। र हामीले नर्सिङ अनि त्यसपछि नर्सहरू अनि स्वास्थ्यका कर्मचारीहरूलाई हामीले करारको रूपमा पनि राखेर हामीले यो सेवा दिइरहेका छौँ।
खानेपानीको अवस्था के कस्तो छ? खानेपानी पनि बैतडी सदरमुकाममै धेरै अभाव हुने गर्छ, मेलौलीको पनि थुप्रै ठाउँमा समस्या होला। के योजना बनाउनु भएको छ?
खानेपानीको लागि हामीले योजना बनाएका छौँ। मेलौली नगरपालिकामा खानेपानीको साह्रै चरम अवस्था छ, एकदमै अवस्था छ, नाजुक अवस्था छ र त्यसलाई हामीले एउटा हाम्रो ग्वाल्लेक मण्लेक खानेपानी छ, अहिले पनि हामीले त्यसमा 12-13 लाख रुपियाँ जति छुट्याएर हामीले त्यसलाई मर्मत गर्नुपर्छ र पानीको सुविधा ल्याउनुपर्छ भनेर हामीले त्यसलाई मर्मत गऱ्यौँ र केही सुविधा त्यसले पनि दिएको छ। र धेरै ठाउँमा हाम्रो एउटा संस्था छ RBWRMP भन्ने, उसँग पनि हाम्रो एउटा साझेदारी गरेर लिफ्टिङ भन्ने हाम्रो 7 नम्बर वडामा पर्छ त्यो, त्यसले पनि केही राहत दिन्छ, त्यो बनिसकेको अवस्था हो, फरिफारक भएको अवस्था हो। र अब हामीले एउटा गुरु योजना चाहिँ बनाउँदैछौँ, हाम्रो त्यो सर्वेक्षण पनि भइसकेको अवस्था हो। मेलौलीको मन्दिर नजिकै एउटा बोरिङ चाहिँ बनाउने र अनि त्यसपछि कति कतिको हुन्छ त्यो अब कुन कुन ठाउँमा वितरण गर्न सकिन्छ त्यो गर्ने भन्ने प्लान हामीले बनाइसकेका छौँ।
शिक्षा क्षेत्रको अवस्था पनि विकराल हुन्छ, कतै दरबन्दी हुँदैन, कतै दरबन्दी भए तापनि विद्यार्थीको सङ्ख्या एकदमै न्यून हुन्छ।
हजुर।
विद्यालयहरू मर्ज गर्ने अवस्था पनि सिर्जना भएको हुन्छ। पहिलो वर्षमा के काम गर्नुभयो?
पहिलो वर्षमा हामीले शिक्षाको लागि शिक्षालाई गुणस्तरीय कसरी बनाउन सकिन्छ भनेर हामीले सोच्दै गर्दा धेरै जस्तो अब अनुगमनको पाटो पनि आफूले गर्नुपर्ने, त्यो अनुगमन गर्दै गर्दा धेरै नाजुक देखियो र धेरै विद्यालयहरू मर्ज गर्नुपर्ने पनि अवस्था हामीले देख्यौँ। र त्यसो गर्दै गर्दा हाम्रो स्रोत व्यक्तिहरू दुईजना हुनुहुन्थ्यो र उनको अध्यक्षतामा हामीले कार्यदल समिति एउटा कार्यदल बनायौँ। कार्यदल बनाएर हामीले अनुगमन पनि गऱ्यौँ धेरै ठाउँमा र त्यहाँ धेरै समस्या कस्तो भने निजी स्रोतका शिक्षकहरूको अभाव र उनीहरूको ज्ञापन पत्रहरू बेला बेलामा आइराख्ने, अनि के कसरी चलाउन सकिन्छ त भन्दै गर्दा हामीले अनुदान स्वरूप उहाँलाई पनि दिनुपर्छ र शिक्षाको गुणस्तरलाई अगाडि बढाउनुको निमित्त हामीले के गर्न सक्छौँ त, टेक्निकल शिक्षालाई लागू गर्नुपर्छ भनेर एउटा संस्था जानुभएको थियो हाम्रोमा शिक्षा सम्बन्धी, उसलाई चाहिँ हामीले लागू गर्नुपर्छ र कुनै हाम्रो नगरपालिकाका दुई चारवटा विद्यालयहरूलाई हामीले नमुनाको रूपमा हेर्ने, हेरेपछि त्यसले कतिको प्रभाव गर्छ र अर्को वर्षदेखि हामीले त्यसलाई लागू गर्नुपर्छ भन्ने हामीले त्यो एउटा टेन्टेटिभ डिजाइन बनाएका छौँ। र त्यो कार्यदल बनाइसके पश्चात अब त्यहाँ हाम्रो 105 जना जति हाम्रो निजी स्रोतका विद्यार्थी टिचरहरूलाई चाहिँ हामीले राहत स्वरूप तिनीहरूलाई राहत नै भन्नुपर्छ, तिनीहरूको अब तलब त 4-4 5-5 वर्षसम्म त्यत्तिकै काम गरिरहेका अवस्थामा भएको भएर अब हामीले एउटा कार्यदल बनाएर उनीहरूलाई यो ठाउँमा राख्छौँ र शिक्षालाई हामीले त्यो बोर्डिङ एउटा संस्था खोल्दै गर्दा त्यति राम्रो पढाइ हुने क्वालिटीयुक्त बच्चाहरू जन्मिन्छन् भने हाम्रो सरकारी विद्यालयमा चाहिँ किन यस्तो भइरहेको भनेपछि हामीले पटक पटक अब नगरपालिकाको जनप्रतिनिधि आइसकेपछि शिक्षकहरूलाई पनि हामीले इङ्ग्लिस टिचर अनि त्यसपछि म्याथ टिचर र साइन्स टिचरहरूलाई हामीले तालिम पनि दिनुपर्छ भनेर टिचरहरूको पनि तालिम चलाउने गर्ने र हामीले तालिम चलाउँछौँ क्षमता विकासको कार्यक्रममा। र अनि त्यसको स्टाफ मिटिङ पनि हामी महिना महिनामा गर्छौँ र एकचोटि सबैसँग अनुगमनको पाटो पनि 3-3 महिनामा हामी गएर गर्छौँ र त्यसले केही न केही एउटा शिक्षामा राम्रो गुणस्तरीय शिक्षा हुनसक्छ भन्ने खालको मेन्टालिटी बनाएर हामीले त्यो अगाडि बढाएका छौँ।
अहिले देशभरि नै बेरोजगारीको अवस्था विकराल छ। युवाहरू दैनिक वैदेशिक रोजगारीमा जानेको सङ्ख्या थुप्रै छ। 7 नम्बर प्रदेश होस् या बैतडीकै मेलौली नगरपालिका नै किन नहोस्, भारततिर जानेको लर्को देखिन्छ।
एकदम।
त्यस्ता युवाहरू लक्षित कुनै कार्यक्रम ल्याउनु भएको छ उनीहरूलाई स्वरोजगार बनाउन?
लक्षित ती वर्गहरूलाई अब युवाहरूलाई त्यहीँ रोक्नसम्म अहिले नयाँ पनि अहिले बनेको नगरपालिका, नयाँ नगरपालिकामा आय स्रोत पनि त्यतिसम्म छैन र जुन बजेट आएको छ त्यो पनि अब बजेट सीमित हुने र अब हाम्रा समस्याहरू असीमित हुने भनेपछि हामीले त्यो योजनाहरू चाहिँ त्यति खासै ठुल्ठुलो सबैलाई एउटा घर अनि एउटा रोजगार भन्ने जस्ता योजनाहरू त हामीले ल्याएका छैनौँ।
र पनि कुनै तालिमहरू?
हाम्रो एकदमै अब हाम्रो घरेलु विगत पचासौँ वर्षसम्म पुरानो भइसकेको र त्यसलाई हामीले निर्माणमा ल्यायौँ, त्यसलाई निर्माण गऱ्यौँ। त्यो गरिसके पश्चात हामीले दिदीबहिनीहरूका लागि ब्युटी पार्लर, अनि त्यो सिलाइ कटाई, ढाका बुनाइ, ढाका कपडा बुनाइ त्यस्ता तालिमहरू सञ्चालन गऱ्यौँ। अहिले पनि हामीले बजेट छुट्याएका छौँ। र अब हामीले एउटा स्वर्णय जलविद्युत आयोजना 51 किलोवाटको हामीले अहिले त्यसलाई सुचारू गर्नसम्म हामी सक्षम भएका छौँ। र त्यो गर्दै गर्दा अब केन्द्रीय लाइन पनि हाम्रो विद्युत पुग्छ होला। त्यो पुगेपछि अब हाउस वायरिङ त गर्नु पर्ला। हाउस वायरिङ गर्नुको लागि अन्तबाट बोलाउनु भन्दा पनि हाम्रै स्थानीयमा उत्पादन भएका दाजुभाइहरूलाई हामीले त्यो सिप सिकाइराख्यो भने केही न केही उहाँले पनि रोजगार पाउँछन्, बाहिर जानुपर्ने अवस्था हुँदैन भनेर हामीले हाउस वायरिङको तालिम पनि दिएका हौँ र अझै त्यस्ता कार्यक्रममा हामीले राखेका छौँ।
विपन्न वर्गलाई पनि समेट्नु भएको छ?
त्यसमा विपन्न वर्ग पनि छ। हामीले अब जात जाति सबैलाई समेटेर हामीले त्यो कार्यक्रम गरेका हौँ, एउटा नगरपालिका स्तरीय गरेका हौँ। र अब हामीले त्यति बेला हामीले 12 जना 15 जनालाई दिएका थियौँ र अहिले यो वर्षमा चाहिँ हामी तपाईँको 40 जना 50 जनालाई दिन्छौँ भन्ने लक्ष्य बनाएका छौँ।
यो मेलौली नगरपालिकाले एकल पुरुषलाई पनि भत्ता दिने कुरा सुन्नमा आएको थियो।
हजुर हजुर।
के हो खासमा बताइदिनुहोस् न।
त्यो हामीले किन गरेका हौँ भने महिलाहरूको श्रीमान बित्यो भने उमेरको हद हुँदैन र उहाँले एकल महिला भत्ता पाउँछ भनेपछि पुरुष पनि त सायद श्रीमती बितिसके पश्चात त विधवा नै हो भने उहाँलाई पनि सहारा चाहिन्छ। भनेपछि हामीले यो चाहिँ गर्दा ठिक हुन्छ। 70 वर्ष पुगिसके पश्चात त सरकारी भत्ता खान्छन् उहाँहरूले, अब त्यो वृद्ध भत्ता खाइहाल्नुहुन्छ, पाउनुहुन्छ। र हामीले यो गर्दै गर्दा उहाँलाई केही राहत स्वरूप हुन्छ कि भनेर हामीले उता आवाज पनि आएको थियो। आवाज आउँदै गर्दा अब हामी जनप्रतिनिधि भइसके पछाडि त अब जनताको आवाजलाई सुन्नुपर्छ। त्यसो भए हुनाले हामीले धेरै जस्तो विपन्न वर्ग र त्यसको पनि क्राइटेरिया हेरेर यो विधवा पुरुषहरूलाई 60 वर्षभन्दा माथि र 70 वर्षभन्दा तलकोलाई 1000का दरले हामीले विधवा भत्ता दिनुपर्छ, एकल भत्ता दिनुपर्छ भनेर हामीले त्यो गर्दै गर्दा हाम्रो कार्यपालिकाबाट निर्णय भएर सबैले ताली पड्कायौँ। हुन्छ, यो राम्रो काम हो, जनताको हितको लागि हो भनेर हामीले त्यो गरेकै हौँ। एकदम राइट कुरा हो, त्यो हुनु पनि पर्छ र हामीले अन्य पनि त्यस्तै एउटा राम्रो देखिने खालको काम र अनि जनताको मर्मलाई बुझिने खालका योजनाहरू फेरि पनि हामी गर्नेछौँ भन्ने आशा दिलाउन चाहन्छु।
कृषि क्षेत्रमा भएका छन् कुनै कार्यहरू, योजनाहरू, पकेट क्षेत्र बनाउने, कृषि उपजलाई बजार व्यवस्थापन गर्ने केही योजना बनाउनु भयो तपाईँ?
त्यस्तो योजना हामीले बनाएका छौँ र हामीले गत वर्ष चाहिँ त्यस्तो कृषिमा हामीले लगानी गऱ्यौँ र पहिलो वर्ष अब हामीले त्यति खासै थाहा नभएको अवस्था भएको भएर पनि त्यति राम्रोसँग हामीले कृषिलाई चाहिँ फोकस गर्न सकेनौँ र हामीले निर्णय मात्रै गरेका थियौँ कि कृषिमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उनीहरूलाई अनुदान स्वरूप कि हौसला दिनुपर्छ, तब मात्रै हुन्छ। र अहिले हामीले के गरेका छौँ भने माटो परीक्षण गर्ने, अनि त्यसपछि पोकेट क्षेत्रहरू पहिचान गर्ने र अनुदान स्वरूप उहाँहरूलाई चाहिँ बजेट दिने। किन भन्दा अनुदान हामीले किन राखेका हौँ भने अनुदान गरेन आफ्नो लगानी त्यसमा छैन भने आफ्नत्व हुँदो रहेछ क्या। त्यही भएर हामीले आफ्नत्व पनि बढोस् र त्यसमा काम गर्नुको लागि उनीहरूलाई पनि सजिलो होस् भन्ने हामीले त्यो गरेका छौँ र पुरस्कृत पनि हामी गर्छौँ। हामीले यो पनि गरेका छौँ कि मेलौली नगरपालिकामा राम्रो काम गर्नेलाई उपभोक्ता समितिलाई पनि हामीले पुरस्कृत गर्ने, उनीहरूलाई हौसला बढ्छ। अनि त्यसपछि योजनाहरू बनाउनुको निमित्त पनि त्यो कृषि क्षेत्रमा पशु पन्छी हरेक किसिमको उनीहरूले त्यो उत्पादनशीलतामा उनीहरूको ध्यान जाओस् भन्नुको लागि हामीले उनीहरूको पनि लगानी जाओस् र हाम्रो नगरपालिका पनि लगानी जाओस्, किन मेरो हो भन्ने भावना उहाँ काम गर्न सक्नुहुनेछ भनेर हामीले पोकेट क्षेत्र पनि बनाउँछौँ, त्यो पहिचान गरेर लगानी लगाउँछौँ भनेर हामीले बजेट छुट्याएका छौँ। हाम्रो कर्मचारी पनि हुनुहुन्छ र त्यो अहिले हामीले अब शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातलाई मात्रै हामीले जोड दिएका हौँ। र अब त्यो कृषिलाई चाहिँ हामीले धेरै, हाम्रो कृषि प्रधान देश भएको भएर पनि कृषिमा धेरै बजेट जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर पनि छ के भने त्यहाँ धेरै किसिमका समस्याहरू छन्। काम गर्दै गर्दा पनि त्यहाँ बँदेलले पनि मकै खाइदिने, अनि त्यो हेर्न नसक्ने अवस्था, अनि मेहनत नगर्ने, 2000को जागिर गर्दै गर्दा कर्मचारी म हुँ भनेपछि त कृषितिर हेर्दै नहेर्ने, त्यस्तो मेहनत नगर्ने बानी भएको भएर उनीहरूलाई ट्र्याकमा ल्याउनुको लागि अलि अप्ठ्यारो भएको अवस्था हो। त्यसो भए हुनाले हामी यो कृषिलाई पनि अब जोड्छौँ र अर्को वर्ष त धेरै राम्रो हुन्छ। यो पालि पनि हामी अहिले कृषिमा हामीले लगानी गर्ने गरेका सोच बनाएका छौँ।
अहिले महिला हिंसाका घटना, कतै बलात्कारका घटना, कुनै अन्य घटनाहरू पनि थुप्रै आइरहेका छन्। अब महिलाहरूलाई सशक्तिकरणका योजनाहरू पनि बनाउन आवश्यक छ। तपाईँले के बनाउनु भयो यस्ता योजनाहरू चाहिँ?
एकदमै योजनाहरू हामीले महिलाहरूलाई पहिला त हेर्ने दृष्टिकोण नै फरक हुन्छ। महिला भनिसके पछाडि महिला जतिसुकै ट्यालेन्ट भए पनि, जतिसुकै काम गर्न सक्ने क्षमतावान भए पनि एउटा महिलाको रूपमा हेर्ने दृष्टिकोण हाम्रो पुरुष दाजुभाइको पनि छ, नभएको अवस्था होइन। तर पनि के हो भने हामीले क्षमता विकासका कार्यक्रमहरू गर्ने पहिला, किनकि सोचमा परिवर्तन ल्याउनु पर्यो। सोचमा परिवर्तन भयो भने हरेक कुराहरू पोजिटिभली हुन्छन्, राम्रो कुरा हुन्छ भनेर क्षमता विकासका कार्यक्रमहरू अनि त्यसपछि हामीलाई सिपमूलक कार्यक्रमहरू हामीले राखेका छौँ। जस्तो महिला हिंसाका कुराहरूमा बलात्कृत हुने, अनि त्यसपछि बहुविवाह गर्ने, त्यो सम्बन्धी पनि हामीले सडक नाटकहरू गराएर र वडा वडामा गएर त्यो टोल भेलाहरू गराएर आमा समूह अनि हाम्रो स्वयंसेविका दिदीहरू हुनुहुन्छ, यी मार्फत चाहिँ हामीले केही न केही सन्देशहरू लग्नुपर्छ र सिपमूलक कार्यक्रम र क्षमतामूलक कार्यक्रमहरू भनेर मात्रै हामीले बजेटिङ गरेका छौँ।
तपाईँ न्याय सम्पादनको पनि संयोजक हुनुहुन्छ अब नगरपालिकामा। न्याय सम्पादनको अवस्था के कस्तो छ, कस्ता घटनाहरू आए पहिलो वर्षमा त्यस्ता?
पहिलो वर्षमा भन्दाखेरि हाम्रो न्यायिक समितिमा धेरैजसो निवेदनहरू आए। पहिला आउँथेन, किन हाम्रो बानी त त्यही हो नि। बानी कस्तो भने प्रहरी प्रशासनमा जाने, सानो काम पर्ने बित्तिकै पनि थाहा नभएको अवस्था। र अहिले जब थाहा भइसक्यो न्याय दिने मान्छे न्यायिक समितिको संयोजक नगरपालिका गाउँपालिकाका उपप्रमुख उपाध्यक्षहरू हुँदा रहेछन् भन्ने कुरा जुन थाहा भइसकेपछि हाम्रोमा मेलौली नगरपालिकामा पनि थुप्रो योजनाहरू निवेदनहरू आएका छन्, मुद्दा। ती मुद्दाहरूलाई मैले सहजै गरी मैले निम्ट्याउन सकेको अवस्था हो अहिलेसम्म। अहिलेसम्म कुनै किसिमको जनताले पनि वाद विवाद नगरेको र त्यो निवेदक पक्ष र पीडित र पीडक दुइटैले पनि गुनासो नगरेको अवस्थामा मैले काम गरिरहेकी छु। निवेदन आउँदाखेरि तपाईँको बहुविवाह सम्बन्धी, बहुविवाह कस्तो बहुविवाह भने 4 महिना भएको छ बिहे गरेको, त्यसलाई 2-3 वर्ष ग्याप गरेर छोड्यो, फेरि अर्को विवाह गरेको अवस्था। त्यस्तो भने फेरि दुइटैले मिल्छु भने चाहिँ मिलाउने अवस्थामा त्यस्ता। र धेरैजसो अब अहिले रोडले गर्दा जताततै जग्गा नदिने र मेरो जमिनमा यसरी डोजर लाएर कटाइदियो, काटिदियो भन्ने खालका आथे र उनीहरूलाई सम्झाइ बुझाइ गरिकन विकास गर्दाखेरि विनाश हुन्छ, यसरी यसरी नै हामी गर्छौँ।
तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँको साथमा हामी छौँ र तपाईँले यो चाहिँ वादविवाद, एकजनाले वादविवाद गर्दै गर्दा सबैले वादविवाद गर्छ भनेर सहजै ढङ्गले मैले यसलाई मैले त सहजै ढङ्गले गरेकी छु, ती मुद्दाहरू मिलाउने गरेकी छु र अहिलेसम्म मिलाइराखेकी पनि छु। तर चाहिन्छ त्यहाँ जोडिन्छ फेरि राजनीति। अब राजनीति जनप्रतिनिधि भइसके पछाडि त हाम्रो लागि त सबै समान हुन्, समान रूपमा हेर्नुपर्छ। र त्यो मुद्दा मिलाउँदाखेरि फेरि कस्तो भइदियो भने कति बेला एकजना पीडक र पीडितलाई न्याय नहुनु पनि सक्छ भनेपछि हामीलाई कर्मचारी नभएको, माइनट उठाउने पनि कर्मचारी छैनन्। अब यसले गर्दा एकजना हाम्रो ल पढेको र अब भनौँ न वकिल नै आह्वान गर्नुपर्छ र हामीले पनि गरेका पनि छौँ, निर्णय गरेर केन्द्रमा पठाएका पनि छौँ। त्यो हुन्छ पक्कै पनि, तर चाहिन्छ पनि। त्यो मैले यो मिडिया मार्फत हाम्रो त्यो हुनुपर्छ भन्ने एउटा समस्या पनि म पहिचान गर्न चाहन्छु।
न्याय सम्पादनको लागि एकजना वकिल चाहिँ आवश्यक छ।
आवश्यक छ।
यो अहिले पछिल्लो समयमा चाहिँ करको धेरै चर्चा परिचर्चा भइरहेछ। जनप्रतिनिधि आइसके पछाडि स्थानीय तहमा कर बढ्यो भन्ने गुनासो पनि बढ्दो छ। मेलौली नगरपालिकाले के कसरी कर लिइरहेको छ, वास्तविकता कस्तो छ, केही बढाउनु भएको छ या?
हाम्रो नगरपालिकामा अब गाविस हुँदै गर्दा पनि त्यो जन्मदर्ता, मृत्युदर्ता, बसाइसराईका सिफारिसहरू बनाउँदाखेरि पनि 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ लिन्थ्यो। हामीले त्यसैलाई नै यो गरेर अब नगरपालिका भइसकेपछि 10-15 रुपियाँ त बढाउनै पर्यो भन्ने हिसाबले हामीले त्यसरी बढाएका छौँ र ह्वात्तै हामीले डबल गर्ने गरी बढाएका छैनौँ। र अब धेरै कुराहरू नयाँ भएको भएर अब नगरपालिका भइसके पछाडि कर लगाउनु पर्छ भन्ने एउटा जुन मानसिकता गयो, त्यसले गर्दा धेरै ठाउँमा धेरै करहरू लागेको छ। तर हाम्रो मेलौली नगरपालिकामा सायद मलाई लाग्छ हामीले त्यस्तो अत्याचार हुने गरी चाहिँ कर लगाएका छैनौँ। र अझै पनि हामीले धेरै तालिमहरू सुन्यौँ, धेरै मिडिया मार्फत यी कुराहरू सुनिरहेछौँ, हामी नयाँ भएर पनि भएको होला। र अझै पनि आफू संयोजक भएको कारणले केही कुराहरूको करको दायरालाई घटाउन सकिन्छ भने त्यो नलिएकन त्यो नगरपालिकामा पहिला हामीले कर केबाट लगाउने त, केही उत्पादन गराउनु पर्यो। त्यो उत्पादन गराइसके पछाडि हामीले कर लाउँदा ठिक हुन्छ कि जस्तो पनि मलाई महसुस भएको छ। र ती कुराहरूलाई मध्यनजर गर्दै हामीले त्यो करलाई धेरैजसो हामी करलाई घटाउँछौँ पनि, तर धेरै हामीले गरेका पनि छैनौँ कर। अब नयाँ छ, नयाँ नगरपालिकामा धेरै घरहरू छन्, अर्को अर्को छैनन् भन्ने पनि छैन। र अब कर त त्यति धेरै लगाएका हामीले छैनौँ, जो सीमित नै हामीले गाविसलाई नै मध्यनजर गरेर हामीले ती करहरू राखेका छौँ। र अब त्यो पनि घटाउनु मिल्छ भने चाहिँ मिल्नु पनि मिल्छ, त्यसलाई अलि अब फेरि त्यो करलाई चाहिँ घटाउँछौँ।
मेलौली नगरपालिका अब धार्मिक पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। धार्मिक क्षेत्रहरू पनि थुप्रै छन् बैतडी जिल्लामा, मेलौलीमा। ती धार्मिक पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गरी नगरपालिकालाई समृद्ध बनाउन पनि सकिएला। ती योजनाहरू केही बनाउनु भयो प्रचार प्रसार गर्नको लागि चाहिँ?
प्रचार प्रसार गर्नको लागि हाम्रो भगवती मेलौलीको मन्दिर छ, त्यसलाई हामीले गुरु योजनामा चाहिँ हामीले गुरु योजना त्यसको बनाइसकेका छौँ। र त्यतातिर अनि दोस्रो हाम्रो ग्वाल्लेक धुरा भन्छ, त्यतातिर हाम्रो ठुलो भयङ्कर जङ्गल छ, मन्दिरहरू छन्, त्यसलाई चाहिँ पर्यटकीय रोड जोड्ने भनेर हामीले पहिलो ग्राह्यतामा राखेका छौँ र त्यो रोड पनि गइराखेको अवस्था हो। त्यहाँ फेरि ठुल्ठुला राम्रो जङ्गल पनि छ, त्यसपछि पानीका मुहानहरू पनि छन्, त्यसलाई संरक्षण गर्नुपर्छ। र त्यो र त्यता गऱ्यो भने फेरि हाम्रो त्यो केबल कार पनि जोड्यो भने हाम्रो एकदमै राम्रो सम्भावना भएको क्षेत्र, त्यसलाई उकेट्नुपर्छ। र फेरि हामीले अब धार्मिक संस्थाहरू, धार्मिक पर्यटन अनि आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो कार्यक्रम लिएका छौँ। र पर्यटकीय स्थल चाहिँ मेलौलीमा राम्रै सम्भव छ र हामी त्यसलाई गराएरै छोड्छौँ।
मैले यहाँ चाहिँ विद्युतीकरणको कुरा जोड्न चाहे। मेलौली लगायत बैतडीमा पनि थुप्रै विद्युत लघु जलविद्युत आयोजना थिए, तिनीहरू चाहिँ जीर्ण बन्ने अवस्थामा अहिले चाहिँ बिग्रने अवस्था छ। मेलौलीमा पनि छन् त्यस्ता योजनाहरू?
एउटा योजना हाम्रो छ, साना जलविद्युत योजना स्वर्णया गाड भनेर हाम्रो 51 किलोवाटको चाहिँ हाम्रो त्यो जलविद्युत आयोजना छ। त्यसलाई हामीले अहिले पहिलो वर्षमा त्यसलाई सञ्चालनमा हामीले ल्याइसकेका छौँ र त्यो हुँदै गर्दा हामीले ब्याङ्क पनि स्थापना गर्न सफल भएका छौँ। हामीले एनसिसी ब्याङ्कलाई त्यहाँ राखिसकेको अवस्था र त्यहाँको जनताले एकदमै सेवा सुविधा लिइरहेको अवस्था छ। हामीले त्यसलाई जोगाउनुको निमित्त त अब कर्मचारी पनि राख्नु पर्यो, हरेक कुरा गर्नु पर्यो भने अब नगरपालिकाले जिम्मा लिन्छ। नगरपालिकाबाट हामीलाई त्यसले त अब 700 800 घरधुरीलाई मात्रै पुगाएको अवस्था हो। र धेरैजसो हामी अब यो केन्द्रीय लाइन छिटोभन्दा छिटो कसरी प्रसारण हुन्छ त्यतातिर चाहिँ हामी ध्यान दिनेछौँ। र अब डेलिगेसन लगेर हुन्छ कि के हुन्छ, अब अवस्था यस्तो छ, अब त्यसलाई केन्द्रीय लाइन जोड्न सक्यो भने हुन्छ। त्यो साना जलविद्युत आयोजनाहरूले मात्रै त्यो परिपूर्ति हुन्छ भन्ने हामीलाई लागेको छैन। र त्यो योजना जुन हामीले बनाएका थियौँ, त्यो योजना चाहिँ हामीले एकदमै सफलताको पूर्वक हामीले सञ्चालनमा ल्याइसकेको अवस्था।
कार्यक्रमको लगभग अन्ततिर हामी पुगिसकेका छौँ। अब आगामी योजना नगरपालिकालाई एउटा सुखी नगरपालिका, समृद्ध नगरपालिका बनाउनको लागि तपाईँले कुन कुन क्षेत्रलाई प्राथमिकतामा राख्नु भएको छ?
हाम्रो नगरपालिकामा अब समृद्ध नगरपालिका बनाउने भन्ने हामी सबैको सोच हो र जनप्रतिनिधि भइसके पछाडि हामीले नगरपालिका त्यत्रो सम्भावना बोकेको नगरपालिका, त्यसलाई खानेपानीबाट एक घर एक धाराको अवधारणा हामीले लिएका छौँ र त्यो पनि हामी 5 वर्षभित्र त्यो पनि बनाउँछौँ। अनि त्यसपछि हाम्रो रोडका हरेक वडा कार्यालयहरूसम्म हामीले रोड जोड्ने प्रयासमा छौँ र ती पनि जोडिन्छन्। हरेक ठाउँहरूमा हाम्रो पर्यटकीय स्थलहरूलाई पनि हामी संरक्षण गर्छौँ र त्यहाँको धार्मिक स्थलहरू र धर्म संस्कृतिलाई पनि बचाउने खालका कार्यक्रमहरू लग्छौँ र त्यसलाई पनि हाम्रो त्यहाँका जस्तो गायन क्षेत्रहरूमा छन् अनि गायकहरूलाई पनि हामी उत्पादन गर्छौँ। त्यसपछि हाम्रो रोजगारमूलक योजनाहरू पनि, उद्योगहरू पनि, जस्तो हाम्रो घरेलु नै छ, त्यो घरेलुलाई पनि त्यहाँ मल्टिब्लकहरू बनाएर त्यही तालिम सञ्चालन गर्ने गरी त्यसलाई पनि हामी उत्पादनको क्षेत्रमा चिनाउने प्रयासमा छौँ र त्यो चिनाउँछौँ पनि। र हरेक सेक्टरहरू खानेपानीदेखि लिएर हाम्रा शिक्षा, स्वास्थ्य अनि शिक्षाको गुणस्तर पनि अगाडि बढाउँछौँ। हरेक अब मर्ज गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई पनि 5 वर्षभित्र भित्री चाहिँ हाम्रो एकदमै कार्यक्रम ल्याएर कताबाट हुन्छ हरेक ठाउँबाट माग गरेर त्यहाँको जनताहरूलाई त्यहाँको जनताको माग अनुसार काम गर्यो भने हामी पक्कै पनि त्यो नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ र त्यो उनीहरूको हाम्रो त्यो मेलौलीवासीहरूको एकदमै साथ र समर्थक चाहिन्छ र उनीहरूको आशा र उनीहरूको भरोसाले जुन हामीलाई जनप्रतिनिधिहरूलाई चुनेर यो ठाउँमा पुगाउनु भएको छ, उहाँको लागि निराशा नगरिकन उनीहरूको माग अनुसार काम गरेर समृद्ध नगरपालिका बनाउन सक्छौँ हामी।
र अन्तमा चाहिँ अब मैले तपाईँलाई सोध्न छुटेका कुरा र तपाईँले यो सोधिदिएको भए हुन्थ्यो, म कुरा केही भन्थेँ भन्ने लागेको छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
त्यस्तो अब खासै छैन, अर्कोचोटि पनि भनौँला। ठिकै छ, हाम्रो नगरपालिकामा अब कर्मचारीको अभावको बारेमा एउटा छुट्नु गएको अवस्था हो। कर्मचारी के कति छन् भन्ने हिसाबले अब कर्मचारीको अभाव छ हाम्रोमा। अहिले मेलौली नगरपालिकामा उपसचिवको दरबन्दी हुँदाहुँदै हाम्रो एकजना अधिकृत सरले चलाइराख्नु भएको छ। उहाँले राम्रैसँग चलाउनु भएको छ। कर्मचारी कम भएको अवस्थामा पनि योजनाहरू समयमै हामीले फरिफारक गर्नसम्म पुगेका छौँ। अहिले पनि हामीले समयमै हामीले योजनाहरू चलाइराखेका छौँ र हाम्रो नगरसभा पनि भइसकेको अवस्था हो, समयमै भएको अवस्था हो, कुनै वादविवाद पनि छैन, कार्यपालिकामा वादविवाद छैन, हरेक ठाउँमा छैन, केही पनि छैन। र अब कर्मचारी ओडामा भएका र नगरपालिकामा एकजना सुब्बाको दरबन्दी हुँदाहुँदै पनि अब कता कता सुनिरहेछ, बाहिरको हावा हो कि अब साँच्चै हो कि, स्थानीय सरकारसँग कुनै कोअर्डिनेसन नगरिकन कर्मचारीहरूलाई सरासर यताउता सारिरहेको अवस्था र कर्मचारी परिपूर्ति गर्न छोडेर भएकाहरूलाई पनि किन तान्दैछन् भन्ने म मिडिया मार्फत भन्न चाहन्छु। र कर्मचारीको अभाव छ, तर आउँछन् होला, समायोजन हुने क्रम छ र आउँछन्। अहिले भएका जतिले राम्रोसँग काम गरिरहेका अवस्था हो भन्न चाहन्छु।
हुन्छ, आगामी दिनमा चाहिँ एउटा मेलौली नगरपालिकालाई समृद्ध, एकदमै सुखी नगरपालिका देख्न पाइयोस्। समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले मेलौली नगरपालिका, बैतडीको एकदमै महत्त्वपूर्ण नगरपालिका मेलौली नगरपालिकाको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आज हाम्रो साथमा हुनुहुन्थ्यो मेलौली नगरपालिकाका उपप्रमुख राधा ओझाज्यू। हुन्छ, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। म प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।